नमस्कार है, आज हामी यो डि.एस.आर प्रबिधिबाट धान खेती गरिएको प्लटमा चाहिँ अहिले उपस्थित छौँ र धान डि.एस.आर प्रबिधिबाट गरिएको धान यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यो असोज महिनाको आज 5 गते आइपुग्दा धान चाहिँ यस्तो मजाले झुलिरहेको छ खेतमा, एकदम पहेँलपुर भइरहेको छ। यो चाहिँ हाम्रो चैते 5 है, यो चैते 5 जात। यहाँनिर चाहिँ धान यस्तो मजाले अहिले चाहिँ बालाहरू लागिरहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो 5वटा भेराइटीहरू हामीले चाहिँ यहाँ एउटा ट्रायलको रूपमा गरेका थियौँ र यो धेरै मान्छेहरूलाई सुरुमा यो डि.एस.आर प्रबिधिबाट अथवा छरुवा विधिलाई मेसिनबाट चाहिँ प्रयोग गर्दा यहाँको किसानहरूले यो धान फल्छ त भन्ने खालको एउटा आम जिज्ञासा थियो र अहिले चाहिँ धान फलिसकेपछि धेरै किसानहरू यो प्रविधिमा हामी जानुपर्छ भन्ने कुराहरू चाहिँ यहाँनिर किसानहरूको चासोको विषय बनेको छ। यहाँनिर चाहिँ यी 5वटा जातहरूमध्ये केही जातहरू भर्खरै भर्खरै पसाएर दाना छिप्पिने अवस्थामा पुगेको छ भने केही जातहरू चाहिँ हाम्रो
हर्दिनाथ छ र रामनाथ, हर्दिनाथ छ उता रामनाथ।
यो कुन ए यता यो चाहिँ हर्दिनाथ 6 अहिले भर्खरै चाहिँ केही हप्ता अगाडि चाहिँ पसाएको छ र यसको दाना अहिले चाहिँ छिप्पिने अवस्थामा पुगेको छ। यो दाना चाहिँ छिप्पिने अवस्थामा पुगेको छ भने यो चैते 5 चाहिँ पाकिसकेको छ र हर्दिनाथ 1 र हर्दिनाथ 3 चाहिँ यही अवस्थामा पुगेको छ। धान लगाउने किसान हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, टङ्को ओली।
धान त पाकेछ
धान त पाक्यो, तर अब धान पनि भयो, आशंकाहरू सबै मेटिए, सबैका आशंकाहरू थिए मेटिए, तर राम्रो धान फल्या छ।
हजुर,
त्यही समयले अलिकति साथ दिने होइन कि मौसमले अलिकति त्यति कुरो मात्रै हो, अलिकति टेन्सन भएको छ।
मौसमले च्यालेन्ज गर्छ कि भन्ने कुरा आयो होइन?
तल खेतको पानी छ, अब धान पाकिसक्यो, दसैँकै आसपासमा काट्नु पर्ला भन्ने भनाइ छ।
हजुर।
बाइचान्स अब पानी आयो भने त अब त्यसको पनि अब विकल्प खोज्नु पर्ला, मजदुर लाग्ने भए अलिकति बढी अब काट्दै किनारमा ल्याएर राख्ने, अब त्यस्तै हो।
ए ल नमस्कार है।
ए नमस्कार दाइ।
ल यो कस्तो लागिरहेछ नि यो ट्रायल?
एकदम राम्रो। म अरू ठाउँमा पनि मैले अस्ति पनि भने, अरू ठाउँमा पनि हाम्रो यस्तो किसिमको डि.एस.आर ट्रायल छ। अहिलेसम्म यो साल हामीले राखेको डि.एस.आरको ट्रायलहरूमध्येबाट एकदम उत्कृष्ट, सबभन्दा राम्रो चाहिँ यहाँ रिजल्ट मैले आफूले देखेको छु, महसुस गरेको छु। अनि यो एउटा चाहिँ अब प्रविधि आफैमा पनि सक्सेसफुल हुनको लागि चाहिँ किसानको पनि मेहनत हुन्छ। जस्तो धायन्ती खेती भोगन्ती विद्या भन्छ नि, जसरी यसमा चाहिँ कसरी चाहिँ हाम्रो
जे धान चाहिँ जे सोचेको थियौँ हामीले यहाँको किसानहरूले सुरुमा चाहिँ यो अहिले छरुवा विधि पहिलो नै यहाँ भएको हुनाले अलिकति जुन खालको आशंका र प्रश्न हामीमाथि थियो त्यो मेटिएको छ होइन त?
हजुर हजुर एकदम मेटिएको छ। अघि चाहिँ हाम्रो यहाँ जनप्रतिनिधि पनि आउनु भएको थियो। अस्तिको सुरुको दिन छर्दाको दिनको पनि हामीले चाहिँ त्यो फेरि सम्झना गऱ्यौँ, कसरी मान्छेहरू यो हुन्छ हुँदैन, अनि बेला बेलामा सरलाई चाहिँ आएर विभिन्न कुराहरू ल ओलीजीको त अब खेर जाने भयो, उहाँलाई त घाटा हुने हो भन्ने विभिन्न किसिमको चाहिँ उहाँलाई चाहिँ प्रेसर पनि थियो। पछिल्लो समयमा जसरी उहाँले धैर्य धारण गरेर हाम्रो प्रविधिमा विश्वास गरेर हजुर हामीमाथि चाहिँ जो विश्वास गर्नुभएको छ उहाँलाई एकदम धेरै धेरै धन्यवाद चाहिँ। उहाँले रिस्क पनि लिनुभएको हो अनि एकदमै राम्रो। अहिले उहाँ पनि नमुनाको रूपमा हुनुभएको छ र यो प्लट त आफैमा पनि नमुना छ। हामीले चाहिँ विभिन्न मान्छे विभिन्न ठाउँबाट आएर यसलाई चाहिँ आएर हेर, मैले के भन्ने हो,
हजुर, यो प्रविधिको प्रसारको कुरा थियो।
एकदमै अघि पनि कुरा आयो, जसरी अब यो ठाउँको लागि नयाँ भए पनि विभिन्न ठाउँमा चाहिँ हामीले चाहिँ यो ट्रायलहरू गत वर्षदेखि नै गर्दै आएका थियौँ, 2-3 वर्ष भयो। अब यो ठाउँमा छरेको दिनदेखि नै मान्छेले हुन्छ हुँदैन भनेर विभिन्न किसिमको चाहिँ उनीहरूको चाहिँ रियाक्सन हामीले अगाडिको भिडियोमा पनि हेरेका छौँ। अहिले आज पनि जनप्रतिनिधि आउनु भएको थियो, उहाँले पनि कुरा राख्नु भएको छ, उहाँ त यो एकदम सक्सेस नै भयो भनेर जानुभएको छ। अनि यो अझै अब यसमा चाहिँ पालिकाले अथवा अब हजुरको यो मिडियाको प्रयोग गरेर विभिन्न किसानहरू मार्फत पुगेको छ। अझै यसमा चाहिँ अब यसलाई चाहिँ किसानले आफैले सानो क्षेत्रफलमा उहाँहरूले गरेर यसलाई अनुभव लिएर यो प्रविधिको जो विधिलाई उहाँहरूले चाहिँ अनुसरण गरेर यसलाई चाहिँ सक्सेसफुल बनाउनु भयो भने अधिकतम किसानले यसबाट लाभ लिन सक्छन्।
यहाँको परिचय भनिदिनु न।
मेरो नाम चाहिँ प्रेमराज भट्ट हो। म हाल इरी इन्टरनेसनल राइस रिसर्च इन्स्टिट्युटमा चाहिँ अनुसन्धानकर्ताको रूपमा चाहिँ कार्यरत छु काठमाडौँमा। र यहाँ चाहिँ हामीले एउटा अनफार्म ट्रायल, यसमा चाहिँ दाइले पनि विभिन्न भिडियोमा भनिरहनु भएको छ, 5वटा जातको यो डि.एस.आर प्रविधिबाट, छरुवा विधिबाट चाहिँ यो मसिनबाट कस्तो के कसो हुन्छ यसको रिजल्ट भनेर हामीले चाहिँ विभिन्न बर्दियामा लगभग 13 स्थानमा चाहिँ हामीले ट्रायल गरेका छौँ। त्योमध्ये एउटा स्थान हाम्रो टङ्कजीकोमा हो र हामीले आज चाहिँ अब यो कस्तो अवस्थामा छ त फिल्डको भनेर अवलोकन गर्ने सिलसिलामा चाहिँ म यहाँ आइपुगेको छु।
धन्यवाद। नमस्कार है, यहाँको परिचय।
नमस्कार, म तेजबहादुर खड्का, गेट नेपाल बिउ बिजन कम्पनी बाँकेमा रहेर काम गरिरहेको छु। म आज एकदमै खुसी छु, हाम्रो टङ्क ओली सरको खेतमा आएको छु। उहाँले डि.एस.आर प्रविधिबाट धानहरू लगाउनु भएको रहेछ, जसमा एकदमै रुचाइएका जातहरू, अहिले एकदमै प्रचलित जातहरू लगाउनु भएको रहेछ। हर्दिनाथ 6, बहुगुनी 2, हर्दिनाथ हाइब्रिड 1, चैते 5 र हर्दिनाथ 3 लगाउनु भएको रहेछ। एकदमै अहिले रामधान पनि छ सरी। एकदमै रुचाइएका जातहरू छन् र यो जातहरू सबै जातहरू चाहिँ डि.एस.आर प्रविधिबाट लगाउन सकिने रहेछ भन्ने कुरा एकदमै प्रष्ट यहाँ भएको छ। हामी त पहिलेदेखि नै प्राविधिकले डि.एस.आर प्रविधि राम्रो हुन्छ, किसानको हितको लागि नै छ, लागत घटाउन सकिन्छ, उत्पादनमा कमी हुँदैन भन्दै आइरहेका छौँ र विभिन्न कार्यक्रमहरू मार्फत किसानको विभिन्न खेतहरूमा विभिन्न स्थानहरूमा लगाइरहेका छौँ र किसानहरूले हरेक वर्ष चाहिँ बढाउँदै पनि जानुभएको छ, अनुसरण पनि गर्नुभएको छ र त्यसको एकदमै ज्वलन्त उदाहरण एकदमै प्रमाणित गरेर देखाइदिनु भएको छ। टङ्क सरले एकदमै मिहिनेत गर्नुभएको छ। थोरै बिउको बचत गर्नलाई र उत्पादन राम्रो लिनलाई र लागत बचाउनलाई चाहिँ डि.एस.आर प्रविधि एकदमै उपयुक्त रहेको छ। किसानले चाहिँ आफ्नो जमिन समथर गर्नुपर्छ, झारपातबाट नियन्त्रण गर्नुपर्छ, झारलाई चाहिँ समयमै निर्मूल पार्नुपर्छ। त्यसका लागि आवश्यक विषादीहरू प्रयोग गरेर चाहिँ गर्न सकिन्छ र यति गर्यो भने रोपेको भन्दा अथवा रोपेको जत्तिकै चाहिँ हामीले उत्पादन लिन सक्छौँ, लागत घट्छ। अब मलाई त केसम्म लागेको छ भन्दा बिउ गर्ने किसानले, बिउ उत्पादन गर्ने किसानले पनि लागत बढी भएको छ, उत्पादन कम हुन्छ, हामीलाई आम्दानी भएन भन्नुहुन्छ। उहाँहरूले पनि यो प्रविधि गरेर अलिकति प्राविधिक ज्ञान चाहिँ लिनुपर्छ पक्कै पनि र त्यति गरिसकेपछि उत्पादन लिन सकिन्छ, राम्रो उत्पादन हुने भएको हुनाले बिउमा पनि यो प्रविधि अपनाउन सकियो भने किसानको लागत घट्नेछ, नाफामा वृद्धि हुनेछ भन्न चाहन्छु। एकदमै खुसी लागेको छ। सबै किसानहरूलाई चाहिँ डि.एस.आर प्रविधि गर्नुहोस्, लागत बचत हुन्छ, उत्पादनमा कमी हुँदैन। तपाईँ हामी सबैको हितको लागि छ यो प्रविधि। सकिन्छ भने नजिकैको सेवा केन्द्रहरूबाट सिड ड्रिलहरू प्रयोग गरेर गर्नुभयो भने अझै राम्रो हुन्छ, लाइनमा हुन्छ। झारपात नियन्त्रण गर्नदेखि लिएर बेजात हटाउनदेखि लिएर र समय समयमा आवश्यक पर्ने विषादी छर्न पनि उपयुक्त हुनाले लाइनमा छर्न म सुझाव दिन्छु। डि.एस.आर प्रविधि एकदमै राम्रो छ। धन्यवाद।
ल, अब हामी धेरै कुराहरू चाहिँ यहाँनिर गऱ्यौँ र साथसाथै यहाँनिर चाहिँ यो धानमा डि.एस.आर प्रविधिबाट गरिएको धान चाहिँ यहाँ देखाउन चाहन्छु। रोपेको जुन रोपाई विधिबाट चाहिँ गरिने धानभन्दा यसमा केही पनि फरक छैन। यदि उत्पादन सेम नै भयो भने पनि यसमा लागत चाहिँ तपाईँको धेरै कम छ। 7 कट्ठा जमिनमा 15,000 रुपियाँ चाहिँ यहाँ लागत काकाले गर्नुभएको छ होइन त, 14,000 7 कट्ठामा भनेपछि अब अहिले डि.एस.आर प्रविधिबाट 13 कट्ठामा चाहिँ यहाँ खर्च गर्दाखेरि चाहिँ कति आयो हजुरको अहिलेसम्म?
14। नमस्कार, मेरो नाम टङ्क ओली, मधुबन 6 श्रीकैरा बर्दिया। अब यो डि.एस.आर प्रविधि अनुसार यो मैले 13 कट्ठामा लगाएको छु। यो 6,500 खर्च भएको छ अहिलेसम्म।
हजुर
र मेरो त भनाइ के भने अब जुन आशंका थियो नि हुन्छ कि हुँदैन भन्ने कुराहरू, अब यो प्रमाणित भइसक्यो।
हजुर,
डि.एस.आर प्रविधि अथवा छरुवा धान गरेर पनि रोपे बराबरको उत्पादन गर्न सकिँदो रहेछ र कम लागतमा, कम मेहनतमा, अर्थात् त्यो लगानी लाग्ने पैसा र उसको समयलाई अर्को ठाउँमा लगाउन सकिने, त्यो समय बचत हुने, पैसो बचत हुने र एकातिर खेतीबाली पनि भने जस्तै हुने भएपछि अब यही अनुसार नै अरू साल त मैले पुरै लाउने एक बिघामा। त्यस कारणले म ढुक्क छु, राम्रो भएको छ, खर्च पनि कम। अहिले यो 6,500 यहाँ लागिरहेछ भने अब त्यो 7 कट्ठा नर्सरी गरेर ल
6,000 कति, 6,500 कति कति कट्ठामा?
13 कट्ठामा 6,500 लागेको छ भने अब 7 कट्ठामा लगभग अब 14,000 लागेको छ भने यही अन्तर छ। अब त्यो पनि त्यो 14,000 रोप्नका लागि मैले धनौराबाट रोपारहरू ल्याएँ, 3-4 दिन चाहिँ वेट गरेर यहाँका रोपारहरू नपाएर होइन, त्यो एउटा समस्या। त्यसै कारणले रोपार पनि खोज्नु परेन, बिउ पनि राख्नु परेन, काट्नु पनि परेन, अनि उखेल्नु परेन। यी धेरै दुःखबाट र यो लगानीबाट उन्मुक्ति पाउनका लागि किसान दाजुभाइ दिदीबहिनीहरूले यो डि.एस.आर प्रबिधि, सरुवा धान प्रबिधि।